3 बजे तक पहुँचे।
नेपाल शिक्षक महासङ्घको यो चौथो चरणको अन्तर्गतको आन्दोलन हो। आज तपाईँको 753 स्थानीय तहमा 77वटै तपाईँको समन्वय विकास शिक्षा तथा समन्वय विकास एकाइमा 7वटै प्रदेश सामाजिक विकास मन्त्रालय र सङ्घीय तपाईँको केन्द्रीय शिक्षा मन्त्रालय। 2075 साल फाल्गुन 9 गते नेपाल शिक्षक महासङ्घ र शिक्षा मन्त्रालय नेपाल सरकार बीच 30 बुँदे सहमति भयो। त्यो 30 बुँदे सहमति कार्यान्वयन गरिरहेको अवस्था छैन। त्यसकारण त्यो 30 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुपर्छ। र अहिले यो 78-79 को बजेट भाषणमा हामीसँग भएको सम्झौतालाई व्यवस्था गरेर थप अन्यल, शिक्षा क्षेत्र नै थप अन्यल गर्ने गरी निजामती कर्मचारी भन्दा पनि हामीलाई तपाईँको विभेद गरेर बजेट ल्याएको कारणले गर्दा हामी आन्दोलनमा उत्रिरहेका छौँ। बाल विकासमा काम गर्ने शिक्षकलाई तपाईँको 6000 रुपियाँ, विद्यालय कर्मचारीलाई तपाईँको 4000देखि लिएर 11,000सम्म दिने गर्थ्यो। अब यो सरकारले के गरिदिएको छ भने तपाईँको 6000 जुन दिइरहेको थियो त्यसमा 2000 आफू सङ्घीय सरकारले दिने र 7000 तपाईँको स्थानीय तहबाट दिने गरी 15,000 पुर्याएको छ। तर त्यो एउटा त पाटो के रह्यो भने स्थानीय सरकारहरूले, स्थानीय तहहरूले हामी दिँदैनौँ, हामीलाई बजेटै छैन, हामी कसरी दिन्छौँ, हामी दिन सक्दैनौँ भनिरहेको छ। र हाम्रो पनि मान्यता के छ भने तपाईँको सङ्घीय सरकारले दायित्व लिनुपर्छ। अहिलेसम्म सम्पूर्ण शिक्षकलाई तपाईँको सङ्घीय सरकारले दायित्व लिइरहेको छ र विद्यालय कर्मचारी र बाल विकासलाई तपाईँको आधी स्थानीय तहमा राख्ने, आधी आफ्नो राख्ने, यो कारणले गर्दा तपाईँको उनीहरूप्रति अत्यन्त तपाईँको अन्याय भएको छ। यो अहिले तपाईँको विभेद गरेर यो 10 दिने जुन काज भ्रमण काजको जुन व्यवस्था गरेको छ त्यो आम मात्रै निजामती कर्मचारीलाई गरेको छ। त्यसमा प्रहरीलाई, सेनालाई, स्वास्थ्यमा काम गर्नेलाई, शिक्षकलाई पर्छ कि पर्दैन, हामी राष्ट्रिय हो कि होइन। त्यसकारण सरकारबाट जुन शिक्षा क्षेत्रमा गरिएको विभेदहरू छन् त्यसलाई अन्त्य गर्नुपर्छ। त्यो पेसागत मुद्दा हो। अब हामीले यो गुणस्तरीय शिक्षाको विषय पनि सवाल उठाइरहेका छौँ, गुणस्तरीय विषयको पनि उठाइरहेका छौँ। अब गुणस्तरीय शिक्षा दिनको निमित्त म्यान पावर चाहियो। म्यान पावरको निमित्त तपाईँको उच्च माविसम्म 12 कक्षासम्म सञ्चालन छ र प्राइमेरी टिचरबाट मात्रै सञ्चालन भएको, त्यहाँ मावि र उच्च माविको शिक्षक नियुक्ति हुन सकेको छ। त्यो हाम्रो डाटा होइन, यो शिक्षक महासङ्घको डाटा भन्दा पनि नेपाल सरकारद्वारा गठित राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा यो मुलुकमा विद्यार्थीको अनुपातमा शिक्षक 65,000 नपुगेको छ। त्यो 65,000 आफै प्रतिवेदनमा 65,000 अब पुग्छ र त्यो व्यवस्था नगर्ने, कहीँ तपाईँको पहाडमा हिमालमा विद्यार्थी छैन, तराईमा बढी विद्यार्थी छ, काठमाडौँ ललितपुर भक्तपुरमा तपाईँको विद्यार्थी सङ्ख्या भन्ने शिक्षक सङ्ख्या बढी छ। राष्ट्रिय दरबन्दी मिलान गर्नुपर्छ। यो पालिका मात्रै दरबन्दी मिलान गरेर यो जिल्लाको दरबन्दी मिलान गरेर यो शैक्षिक अवस्था सुध्रिनेवाला छैन।
यो रिले अनसन कति दिनको हो?
यो रिले अनसन यो आज मात्रै हो हाम्रो रिले अनसन। अब तपाईँको सिंहदरबार घेराउ कार्यक्रम छ हाम्रो। त्यो अब हाम्रो त्यो सिंहदरबार घेराउ काठमाडौँ केन्द्रित आन्दोलन छ र यो 30 बुँदे सहमति कार्यान्वयन नहुन्जेलसम्म, राष्ट्रिय यो तपाईँको शिक्षा ऐन जारी नहुन्जेलसम्म र यो निजामती कर्मचारी र शिक्षकको बीच गरिएको विभेद अन्त नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी।